ल अफ एट्र्याक्सन र यसको रहस्य। तपाईँ आकर्षणको सिद्धान्तको शक्तिबारे जान्नुहुन्छ? के तपाईँ सफलताको रहस्यको बारेमा जान्न चाहनुहुन्छ? के तपाईँले जुनसुकै वस्तुको विषयमा विचार गर्नुहुन्छ वा चाहना राख्नुहुन्छ, त्यही वस्तु तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आकर्षणको सिद्धान्तले त्यस समयमा काम गर्दछ जब तपाईँ कुनै वस्तु वा विचारमा सबभन्दा बढी ध्यान दिनुहुन्छ। ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्त एउटा ब्रह्माण्ड सिद्धान्त हो जसले आफूतर्फ एउटै समान प्रकृतिको वस्तुलाई आकर्षित गर्दछ र यो कसैको हातमा हुँदैन। चाहेर वा नचाहेर पनि यसले आफ्नो कार्य गरिरहेकै हुन्छ। जस्तै पृथ्वी आफ्नो चक्रमा घुम्नु, हावा चल्नु, पानी पर्नु, सूर्यले प्रकाश दिनु, गुरुत्वाकर्षण बल सबै वस्तुहरूमा लागू हुनु, ऋतुहरू बदल्नु आदि कसैले चाहोस् या नचाहोस् यी वस्तुहरू आफ्नै तरिकाले चलिरहेका हुन्छन्। त्यस्तै तरिकाले आकर्षण सिद्धान्त पनि तपाईँ हाम्रो चाहना, इच्छा वा अनिच्छाले प्रभावित हुँदैन। यसले तपाईँ हाम्रो जीवनमा निरन्तर प्रभाव पारिरहेको हुन्छ। यस सिद्धान्तले सकारात्मक र नकारात्मक ऊर्जा दिइरहेको हुन्छ। यस सिद्धान्तले सजीव वा निर्जीव वस्तुहरूलाई नै आकर्षित गरिरहेको हुन्छ। निर्जीव वस्तुले निर्जीव वस्तुहरूलाई नै आकर्षित गरिरहेको हुन्छ भने सजीवमा उसको सोच नकारात्मक वा सकारात्मक अनुसार वस्तु, व्यक्ति र समय अनुसार आफूतर्फ आकर्षित गरिरहेकै हुन्छ। यसलाई एउटा उदाहरणबाट अझ प्रष्टसँग प्रस्तुत गर्न चाहन्छु। तपाईहरूले देख्न र सुन्नुभएकै होला कि एउटा स्वस्थ व्यक्ति आफूमा स्वस्थ हुँदा पनि यदि उसको सोचाइमा ऊ बारम्बार बिरामी छु भन्छ भने ऊ साँच्चीकै चाँडो बिरामी हुन्छ। यसको विपरीत कुनै बिरामी व्यक्तिले आफू बिमार हुँदा पनि म बिरामी छैन भन्ने सोचेमा ऊ साँच्चीकै चाँडै नै रोगमुक्त हुन्छ, निको हुन्छ। त्यस्तै तपाईँ असल व्यक्तिहरूको सङ्गत, राम्रो सोचाइ राख्ने व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ भने तपाईँको जिन्दगी पनि र राम्रो हुँदै जान्छ। यसको विपरीत यदि तपाईँ खराब व्यक्तिहरूको सङ्गत, नकारात्मक सोच राख्ने व्यक्तिहरूसँग सङ्गत भएमा तपाईँको जिन्दगी पनि खराब हुँदै जान्छ। यस सिद्धान्तले हामीमा नकारात्मक सोच छ भने हामीलाई नकारात्मक परिणाम दिन्छ र यदि सकारात्मक सोच राखेमा हामीलाई सकारात्मक परिणाम नै मिल्छ भन्ने प्रस्ट्याउँछ। आकर्षणको सिद्धान्त सिधा हाम्रो मस्तिष्कसँग जोडिएको हुन्छ। आकर्षणको सिद्धान्त भनेको के हो? आकर्षणको सिद्धान्त जीवनको सबभन्दा ठुलो रहस्य हो। जुन व्यक्तिले यस आकर्षणको सिद्धान्त शक्तिलाई पत्ता लगाउन सके ती व्यक्ति नै यस विश्वको सबभन्दा महान व्यक्ति बन्न पुगे। हामी जब कुनै वस्तुको विषयमा बारम्बार विचार गर्दछौँ वा सोच्दछौँ वा काम गर्दछौँ तब एक चुम्बकीय शक्ति हामीमा वा त्यस वस्तुसँग जोड्न पुग्दछ, जसलाई हामी आकर्षणको सिद्धान्त भन्दछौँ। आकर्षणको सिद्धान्त स्वयंमा एक ठुलो रहस्य हो जसलाई बुझ्न जो कसैलाई सजिलो छैन। यदि कुनै व्यक्तिले आकर्षणको सिद्धान्त बुझ्न सक्यो भने उक्त व्यक्तिलाई रहस्य हुँदैन, उसले जीवनमा निकै सफलता प्राप्त गर्न सक्दछ। कतिपयले आकर्षणको सिद्धान्तको रहस्य सही प्रकारले बुझे तापनि आफ्नो जीवनमा सही प्रकारले लागू गर्न सकेका हुँदैनन्। त्यसैले आकर्षणको सिद्धान्तको रहस्य सही तरिकाले जानेर आफ्नो जीवनमा पनि सही तरिकाले लागू गर्न सकेमा जीवन सफलता नै सफलताले भरिपूर्ण हुन्छ। आकर्षणको सिद्धान्तको कारणले नै यस संसारमा सबै महान वैज्ञानिक, महान विचारधारा राख्ने व्यक्ति जस्तो अल्बर्ट आइन्स्टाइन, न्युटन, सेक्सपियर आदि आफ्नो सपनालाई, आफ्नो मनको इच्छालाई यथार्थमा बदलेर यस संसारलाई राम्रो कुरा दिन सके। आकर्षणको नियम र सिद्धान्तलाई जीवनमा कसरी प्रयोगमा ल्याउने? जीवनमा आकर्षणको नियमलाई यदि तपाईँले प्रयोगमा ल्याउन चाहेमा तपाईँले आफ्नो सोच, आफ्नो विचारलाई ठुलो बनाउनुहोस् र तल दिएका केही कुरालाई आफ्नो जीवनमा प्रयोगमा ल्याउनुहोस्। जुन वस्तु तपाईँले चाहना राख्नुभएको हो त्यही वस्तुलाई मनदेखि नै बारम्बार सोच्नुहोस्। आफ्नो लक्ष्यलाई एक कागज वा बोर्डमा लेखेर आफ्नो आँखाको अगाडि राख्नुहोस्, जसले गर्दा तपाईँको आँखाले त्यो लक्ष्य सधैँ देखिरहोस्। आफ्नो जीवनको नकारात्मक सोचलाई बिर्सिदिनुहोस् वा त्यो विषयमा सोच्दै नसोच्नुहोस्। बाँकी भाग 2 मा सुन्नुहोला। Thank you.